ए पख्नुहोस् त, यो दृश्य हेर्नुहोस् त। अब यो पनि हेर्नुहोस्। झापामा भव्य भ्यू टावर बनाउन लाख होइन, करोड होइन, अरब मात्र पनि होइन, अरबौं अरब खर्च भएको छ। त्यसमा न कुनै स्पष्ट योजना छ, न कुनै आर्थिक उपार्जनको निश्चितता नै छ। केवल ऋणमा चलेको राज्यको ढुकुटीबाट टावर ठडियो, मजाले टावर उभिरहेछ। तर प्रश्न यो छ कि यो भ्यू टावर साँच्चीकै आवश्यकता थियो? अनि जनतालाई यसले के फाइदा गर्छ? राजनैतिक लडको परिणाममा टावर ठड्याउनु नै विकासको पर्याय भइसकेको हो त नेताज्यूहरू? अब यो पनि हेर्नुहोस्। कर्णालीमा झोलुङ्गे पुल बनाउने बजेट छैन। बालबालिका तुइनमा आफ्नो ज्यान जोखिममा राखेर स्कुल जान्छन्। कतिलाई त खोलाले बगाइसक्यो। यो असमान विकास कहिलेसम्म? नेताज्यूहरू, यो टावर ठड्याउने पैसाले हजारवटा झोलुङ्गे पुल बन्थे त, 20-30वटा त अस्पताल बन्थे। अनि त्यहाँका जनताले चाहिँ अस्पताल नदेखी मर्नुपर्ने, बाटैमा बच्चा जन्माउनु पर्ने, स्कुल जाँदा बाटैबाट खोलाले बगाएर मर्नुपर्ने। अनि यता दमकतिर चाहिँ हरेक बिहान, हरेक दिन, हरेक रात बिना कामको टावरको दर्शन गर्नुपर्ने। कस्तो खालको देश विकासको भिजन हो प्रधानमन्त्री ओलीज्यू? तपाईँले गर्नुभएको विकासको परिणाम चाहिँ यी यस्तै हुन्छ। फेरि हेर्नुहोस्, यो अरू केही भएको होइन नेताज्यूहरू, यो तपाईँहरूले गरेको देश विकासको कारण गाउँ रित्तो भएको हो। अनि जनताको यो अवस्था हुँदा पनि तपाईँहरूको अलिअलि होस खुल्नुपर्ने हो कि होइन? तर खुलेन। अब आएर त फेसबुकका फलोवर्स पो गन्दै बस्नु हुँदो रहेछ। लाज पनि लजाएर खाटमुनि लुकेको होला अब त।